अब जस्तो केपी शर्मा ओली हैन, केही समय अगाडि चाहिँ रवि लामिछानेलाई क्लिन चिट दिने मान्छेहरूमध्येका एक हुन् हैन, अहिले चाहिँ ग्रिन सिग्नल दिए भनेर पनि कुराहरू आइरहेको छ कि उनलाई पक्रनको लागि, यसमा कति सत्यता होला?
अनि यस्तो छ, प्रतिवेदनहरू पहिला पनि उहाँको विरोधमा जारी त परेकै छ नि, अगाडिदेखि कुरा हो। उहाँकै सरकार उहाँकै पार्टी संलग्न भएको बेलामा पनि सुरुमा पनि गृहमन्त्री उहाँले नै बनाएको, पछिमा अब त के भने एउटा रवि लामिछानेलाई भित्र गरेर बाहिर गरेर स्वतन्त्र आन्दोलन, राजनीतिक मुद्दा होइन अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नियन्त्रणमा हुन्छ भन्ने कुरा चाहिँ छैन है। यो त जनताले बनाएको हो नि, जनताको लहरले बनाएको हो नि। एउटा नेतृत्व, मैले नेतृत्वहरूले के ठान्छ नि, मैले गर्दा भएको भन्दा त त्यस्तो हुँदैन कि नेतृत्वले जनताको भावना ट्याक्क समात्यो भने त्यो नेतृत्व बन्ने हो, त्यो आएको हो नि। त्यस कारण त्यो जति गर्यो मलाई लाग्छ त्यति नै नोक्सान छ कि पुरानो दललाई।
भीम उपाध्याय सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले रवि लामिछानेको कुरालाई लिएर पक्ष विपक्ष छ हैन, तपाईँ पक्षतिर हुनुहुन्छ कि विपक्षतिर?
त्यस्तो छैन, म चाहिँ अब कानुनको एउटा आफ्नो बाटो छ, त्यो लियोस् अनि निष्पक्ष छानबिन होस्, निर्णय अब अदालतले गर्छ, त्यसपछि जस्तो अदालतले गर्छ, अदालत पनि विभिन्न चरणमा छन्, त्यो कुरा होला। तर यो जुन मुद्दा सहकारीको कुरा छ नि, यो चाहिँ धेरै गम्भीर मुद्दा छ कि उहाँको लागि भन्दा पनि देशकै लागि। अब 50-60 लाख सुनिन्छ,
करोड।
50-60 लाख सहकारीका निक्षेपकर्ता होइन ग्राहकहरूको, उनीहरूको पैसाको सवाल छ नि। त्यसले गर्दाखेरि यो अरू अरू माथि पनि कारवाही भइरहेछ, तर उनीहरूको पैसा कसरी फिर्ता हुन्छ त्यो सम्बन्धमा अझै कुनै पनि किसिमको पहल भएको नदेख्दा चाहिँ नि मलाई त्यता चाहिँ नि मलाई चिन्ता लाग्छ कि।
अब पैसा फिर्ता गर्ने छानबिन समितिका कतिपय प्रतिवेदनहरू सरकारले गुपचुप राखेको छ भन्ने छ। म यो कुरामा एकछिनपछि आउँछु सरसँग। तपाईँले कानुनी बाटो भन्नुभयो नि रवि लामिछानेको केसमा, कानुनी बाटो चाहिँ अलिकता प्रतिशोधपूर्ण रह्यो, अन्यायपूर्ण रह्यो भनेर रास्वपाका नेता कार्यकर्ताहरू जति अहिले चर्किरहेका छन् होइन, आन्दोलनमा उत्रिरहेका छन्, उनीहरूलाई चाहिँ तपाईँको के हुनेछ सल्लाह सुझाव?
होइन, यो चाहिँ नि अब यहाँ राजनीति गर्ने व्यक्तिहरूमाथि त अलिअलि राजनीति त हुन्छ। यसो बाहिरबाट हेर्दाखेरि कसैलाई कारवाही गर्ने कसैलाई नगर्ने, अथवा मूल मान्छेहरू चुपचाप जस्तो छोडे जस्तो, अरू सहायक रोलहरूमा चाहिँ नि बढी आक्रामक भएको हो कि भन्ने देखिन्छ। र जे भएको भए तापनि यो समग्र सहकारीको केसलाई समग्र रूपमा हेर्नुपर्छ र कसैले पनि दोषी कोही पनि छुट्नु हुँदैन।
सहकारीको विषय समग्र रूपमा हेरिएको छैन भन्ने जति पनि अहिले आवाज उठेको छ नि, त्यसमा तपाईँको राय कस्तो हुनेछ?
अझैसम्म अब हेरेको पुरै देखिँदैन, तर अब सबै एकैचोटि हेरिँदैन भन्दा कतै सुरु नगर्ने भन्ने पनि भएन। अब अहिले छानबिनको अनुसन्धानको क्रममा भएको हुनाले अनुसन्धान अनुसन्धान नै हो, मुद्दा कसरी जान्छ कि जाँदैन कि भन्दा अदालतले भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यसपछि अलिकति कुरा उठ्छ। तर अरू अरू जुन राजनीतिक व्यक्तित्वहरूको जुन यसमा संलग्नता छ नि, यो राजनीतिक व्यक्तित्वको कारणले नै यो समस्या आएको हो नि। यदि राजनीतिक व्यक्तित्वहरू यस्तो सहकारीमा कहीँ संलग्न नभएको भए यस्तो किसिमको चर्को कुरा उठ्दा पनि उठ्दैन, प्रतिक्रिया पनि उठ्दैन, त्यो राजनीति दृष्टिकोणले हेरिँदैन थियो होला होइन। अब भनौँ न काङ्ग्रेसको, एमालेको, अरू अरू दलको पनि परिरहेको छ, त्यो त्यति चर्चामा आइरहेको छैन होइन। एउटा राजनीतिक दलको अध्यक्षमाथि नै परिरहेको छ नि त, त्यो त भइ नै हाल्छ।
अब राजनीतिक रूपमा होइन उदाउँदै गरेको एउटा नेतालाई चाहिँ यसरी फसाउनु हुँदैन भन्ने आवाज पनि सुनिन्छ कि यो अलि बायस भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? रवि लामिछाने केन्द्रितै हुनुपर्ने भन्ने आवाज पनि सुनिन्छ कि
अनि यस्तो छ, अनुसन्धानको क्रममा अरू अरू सबै हुँदै जाँदा अब त्यसमा अहिले त यो सुरुवात कस्तो भने ऋणीले पनि पैसा लिनेलाई पनि हेर्नुपर्ने भयो भन्ने जुन आएको छ, त्यो त पैसा लिने त सबै गरेर दसौँ हजार हुन्छ। अब सञ्चालकहरू त्यति नहोला होइन, 18-20वटा सहकारीको सञ्चालकहरू कति होला, 10-10 जना भने 100-200 होला होइन, तर लिनेहरू कति होला? सारा लगभग लगभग सबै कम्पनीहरू लिएको छ। मैले लिस्ट हेरेको छु को कोले यो जस्तो सहकारीको पैसा कुनै कम्पनीलाई दिन मिल्दैन भन्ने छ अरे होइन, मैले ठ्याक्कै दफा हेरेको छु, त्यो हो नै।
सहकारीका सदस्यले मात्रै प्रयोग गर्नु।
गैर व्यक्तिमा अब गैर कानुनी तरिकाले ऋण प्रवाह भएको हो भन्ने कुरा उठ्यो। अब त्यो प्रवाह गर्नेहरू त मूल दोषी त त्यहाँ भए होइन। त्यसपछि अब लिनेहरू पनि किन कसरी लिए, त्यसमा किन दियो, कसरी लिन सफल भए, त्यसको पछाडि पुरै रूपमा राजनीतिक छालखेल नभइकन त भएको छैन। त्यसकारण अब यसले यो घटनाले यदि रविमाथिको कारबाही योग्य छ भने, मुद्दा योग्य छ भने, मुद्दा हालेको कुरा न हो, अहिले त पछि बाँकी नै छ नि, त्यसमा हो भने अब धेरै मान्छेहरूलाई तानिन्छ, यो नजिरले तान्नुपर्ने स्थिति उठ्छ। एकछिन अब पैसा राख्ने, कस्तो पैसा राख्यो, धेरै मान्छेले सुनिन्छ धेरै पैसा राखेको, कहाँ कहाँबाट पैसा ल्याएको, सबै कालो धन पनि छ, तिनीहरू साँठगाँठ गरेर सङ्कटमा पुग्छ भनेर पैसा निकालेका पनि छन् गुपचुप। सोझा सादाले पैसा निकाल्न भ्याएन, उसलाई चाहिँ पैसा छैन, पछि आइज पछि आइज भनेको छ। तर खास खास महत्त्वपूर्ण पदमा बसेकाहरू, नेताहरू, अनि तपाईँको सुरक्षा निकायका मान्छेहरू, प्रशासनका धेरैहरूको पैसा छ त्यहाँ होइन, थियो, त्यो पैसा चाहिँ झिकिसकेको छ कि। अब कसरी किन उसले झिक्यो, किन उसलाई कहाँको पैसा राख्यो, यो सब लहर तन्दा पहरो आउने सम्भावना छ। अर्को यो यस्तो आज हिजो भएको घटना त होइन, यो त निरन्तर रूपमा वर्षौँदेखिको घटना, पुरानो, फेरि यही रविको पनि अहिलेको घटना होइन, होइन राजनीतिमा आउनुभन्दा धेरै अगाडि व्यवसाय गर्दा घटना हो, लेनदेनको मामला हो। अब अहिले हेर्दाखेरि राजनीतिक कुरा उठ्यो के भने पदमा पुग्यो, पार्टी खोल्यो, पदमा पुग्यो, पदको अध्यक्ष भए, मन्त्री भए, गृहमन्त्री भए। अब प्रश्न कहाँ आयो भने राजनीतिमाथि भयो भन्ने कुरा आयो। ए अर्को कसरी चाहिँ नि यो अडिट गरे, अडिटमा के के कैफियत थियो, त्यो कैफियत अनुसारको कसरी रिन्यू भयो, कसरी सहकारी विभाग तथा स्थानीय सरकारहरूले जुन यसलाई अनुगमन गर्नुभयो नगरिकन कसरी लगातार यसको म्याद थप्दै गरियो, किन गरे होइन, हेर्दै हेर्नुभयो भने यो धेरै। अनि ब्याङ्कहरूले पनि राखेको छ, ब्याङ्कले किन पैसा यसरी लियो, हामीलाई तपाईँलाई 2 लाख 3 लाख दियो पनि दुनियाँ डिटेल माग्छ, कहाँ कहाँ के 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 केवाइसी के भनेर होइन, त्यसमा करोडौँ करोडौँ कसरी गरे, कसरी चुपचाप गरे। यो त मलाई के लाग्छ भने यो नेपालको आजसम्मको नभएको आर्थिक राजनीतिक घोटाला हुन्छ कि यो। यसले गर्दाखेरि अब धेरै हजारौँ मान्छेहरू, हजारौँ निक्षेपकर्ताहरू, सञ्चालकहरू, प्रशासकहरू, राजनीतिक दलका व्यक्तिहरू र उसका दायाँ बायाँ जो जसले साटकाट गरे त्यहाँ धेरै कम्पनीहरू, टेलिभिजन कम्पनीहरू पनि देखिन्छ, हेर्दै जाँदा त त्यहाँ देखिन्छ, अब यहाँ एभिवान देखिन्छ, एभिन्युज देखिन्छ, अरू हस्पिटलहरू देखिरहेको छ, त्यो सबै पर्ने भयो नि त त्यो त अब लिने पनि पर्ने भयो। अब हेर्नुहोस् त कस्तो हुन्छ यो सब हात हाल्नु, अदालतले छोड्नु नछोड्नु, अब अनुसन्धानको दायरामा सबै आउँछ कि। अब यो त्यो राजनीति मुद्दा भएर आयो। अब नगरेसम्म राजनीति सेटल पनि नहुने भयो। अब त्यो रास्वपाले भन्ने कुरा हो, त्यो लगातार त्यही भन्दै जान्छ। यसलाई राजनीतिक कुरामा यसले राजनीतिक कारणले नै यो सङ्कट आएको हो, व्यक्तिहरूको कारणले होइन, राजनीतिको कारणले आएको र राजनीति गर्ने व्यक्तिहरूको दुष्प्रभाव अथवा उनीहरूको साँठगाँठको कारणले आएको हुनाले अब यो राजनीतिक मुद्दा भएर गइसक्यो।
भनेपछि अब रास्वपाका सभापति यदि उनलाई अभियोग लाग्यो, दोषी ठहर भए भनेपछि रास्वपाको भविष्य कस्तो होला अब?
त्यस्तो त खासै हुँदैन, कसरी दोषी ठहर हुने भन्ने कुरामा अहिले यो लेनदेनको मामला भएको हुनाले यही मुद्दामा त म त्यस्तो होला कि तपाईँ लेनदेनको मामला तिरे पनि सक्यो, यदि लिएको व्यक्तिले लियो भने तिर्छ, संस्थाले लिएको भने कसले तिर्छ, कुनै कम्पनीले लिएको भने कसले तिर्छ? कम्पनी डुब्यो गयो भने त्यसको सेयर होल्डरले डुब्ने हो, त कम्पनीले तिर्दैन। यदि गलत तरिकाले ठगी गरेको, कृत्य गरेको भने अर्कै मुद्दा जान्छ, फौजदारी किसिमले मुद्दा जान्छ, त्यसमा सजाय जरिमाना केही होला। अब त्यस कारण के हुन्छ भने जे भए पनि लिने र दिने बिचको सेटल त गर्न पऱ्यो नि। त्यहाँ निक्षेपकर्ताको पैसा छ, त्यो पैसा फिर्ता पाउनु पऱ्यो नि। हो, त्यहाँ मुद्दा त्यहाँ जाने भएपछि चाहे जेसुकै फैसला होस्, यो राजनीतिक मुद्दामा दलले लिएर जान्छ, योमा त अरू दलले पनि लिएर जाँदैछ नि त। तपाईँले हेर्नु आज कति 10 गते कहिलेबाट छैन, माओवादीको पनि सुरु भन्ने भइरहेको छ, त्यहाँ यो मुद्दा पनि छ। पक्षपात मात्रै होइन कि सहकारीहरूको छानबिन सबैको होस्, सबैको छानबिन गर्ने राज्यको हैसियत छ कि छैन, सम्भव छ कि छैन? अदालत
राज्यभन्दा माथि पनि छन् यी ऋणीहरू।
होइन, राज्य भने त के हो? राज्य भने त त्यसको क्षमता हो नि, सबैलाई कारवाही गर्ने क्षमता होला त, कारवाही गरेर राजनीति चल्ला त, टिक्ला त, व्यवस्था टिक्ला त, क्वेसन त यहाँ उठ्छ नि। आखिर रिस्क जोखिम कहाँको छ? त्यस कारण यो अहिले केही पनि तर।
तर यो मुद्दा निरन्तर अगाडि गयो भने जेसुकै फैसला होस्, फैसला हुनु धेरै वर्ष लाग्ला, सर्वोच्चसम्म जाँदा पनि धेरै वर्ष लाग्ला, यही बिचमा धेरै राजनीति उथलपुथल भइसक्छ कि। त्यस कारण यो मुद्दा अब राजनीति हो, तर आर्थिक कुरा घोटाला भएको राजनीति व्यक्तित्वहरूको प्रभावमा भइरहेको, पक्षपात हुने नहुने राजनीति गर्ने व्यक्तिहरूले विभिन्न किसिमको दाउ खेल्दै त खेलिरहेकै छन्।
अब तपाईँले दल विभाजन सम्बन्धी अध्यादेशको कुरा पनि सुन्नुभयो होला होइन? त्यो दल विभाजन अध्यादेशलाई चाहिँ यी साना दलहरूका प्रमुख मान्छेहरूलाई फसाएर टुटाएर फुटाएर होइन यी दुई दलीय व्यवस्था कायम गर्न ओली चाहिँ अलिक बढी उत्सुक होइन उत्साहित छन् भन्ने सुन्ने हो कि तपाईँलाई चाहिँ के लाग्छ यसमा?
पहिला पनि यस्तो घटना भएको हो नि, दल फुटाउनु यही अध्यादेश पहिला पनि आएको थियो, आउनु भनेर ल्याएको थियो, तर अहिले रोकिएको छ। त्यो मात्र के हो भने कुनै पनि दल फुट्न सक्छ नि। एउटा कुरा के भने म अर्कालाई फुटाउँछ, मै फुट्यो भने के गर्ने? अब काङ्ग्रेसै फुट्यो भने के गर्ने? काङ्ग्रेसभित्र पनि चर्को द्वन्द्व प्रतिद्वन्द्वी छ, अलिकति एमालेसित कम छ, माओवादी पनि द्वन्द्व छ। कुनै पनि दल फुट्ने भयो भने यो दल फुट्दाखेरि तपाईँले संविधान संशोधन के गर्ने भन्दा दुई तिहाई चाहियो नि त दुवै ठाउँमा, त्यो त सम्भव छैन। फुट्नेमा टेन्डेन्सी भयो भने 6 महिना त संसदमा आउँदासम्म त यो अध्यादेश चलिरहने भयो। त्यस कारण यो फुट्दाखेरि कुनै कसैको इच्छाले दुई दलीय हुन्छ कि के हुन्छ कि हुँदैन भन्ने इच्छालेमा नियन्त्रणमा छैन है। अहिले लाग्ला, अहिले म ठुलो दल हुन्छु, अब कुरा मिलिसकेको छ, म ठुलो दल हुन्छु, यो सरकार ढले पनि मेरै सरकार हो भन्ने भित्रबाट त्यो मनसाय देखिन्छ। त्यो यदि हो भने सत्य कुरा हो भने बाहिर आएको त्यो हो पनि सत्य छ त्यहाँ, होइन?
भनेपछि केपी ओली र शेरबहादुर देउवाको अहिले सम्बन्ध तिक्ततापूर्ण छ।
हुनसक्छ यदि आयो भने आए।
यसको कारण चाहिँ के के देख्नुहुन्छ?
कारण यही त हो नि, तपाईँको यो ठुलो दल बन्ने भएपछि अहिले ठुलो दल को हो? देउवा हो, काङ्ग्रेस हो। अब एमाले नै ठुलो दल भयो भने यो सरकार गिर्यो भने अर्को सरकार बन्न सकेन भने को हुन्छ प्रधानमन्त्री?
ठुलो दलको नेता
त्यही हो। अनि कहाँबाट शेरबहादुर देउवाले प्रधानमन्त्री खाने? यो कुरा उसले छोड्ला त, शेरबहादुर देउवा अरूभन्दा कच्चा खेलाडी हो र, हे बोल्दैन भन्दैमा। यस कारण यो म चाहिँ के देख्छु भने त्यति नियन्त्रणमा जुन कुराको जुन पन्डोराज बक्स भन्छ, जुन बाकस खोल्छ, सङ्कटको बाकस, त्यो बाकस खोल्दाखेरि के के पनि हुनसक्छ, त्यसलाई भनेअनुसार जे पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
राम्रो मात्रै नभएर नराम्रा चिजहरू पनि निस्किन्छ।
अहिले केही यता पनि होला, तर उता पनि हुनसक्छ।
केपी ओली त्यो साइड इफेक्टहरूको बारेमा नसोच्ने नेता हुन् त्यसो भने?
अनि यस्तो हुन्छ, नेताहरूले त जोखिम त लिन्छन् नि, रिस्क त लिन्छ।
रिस्क।
हेर्नुहोस्, नेताहरूले रिस्क नलिँदा अगाडि त केही जाँदैन। रिस्कमा भनेको के हो, दुइटै हुनसक्छ। केही रिस्क नभएको पनि कुनै निर्णय होला र राजनीतिमा बसेपछि त्यो रिस्कमा अहिलेलाई मेरो नभए ठुलो दल भयो भने पनि के गर्ने भने ऊ त मन साक्यो भने ठुलो दल भएर म प्रधानमन्त्री, म फेरि यो कचकच भने मैले चलाउने हो भन्ने धारणा, मैले चुनाव गराउने भन्ने मनसा होला, त्यो त अरूले पनि हेरेर होला नि त।
अब जस्तो मध्यावधि चुनाव केपी शर्मा ओलीले एकचोटि उल्लेख गरेपछि अब त्यो पुरा नगरेसम्म उनी रुक्दैनन् भन्नेहरू पनि छन् कि नेकपा एमाले भित्रैका नेताहरू। तपाईँलाई लाग्छ केपी शर्मा ओलीको त्यो हट अझै कायम छ?
अनि मध्यावधि चुनाव भनेको कस्तो भने आफू पपुलर हुँदाखेरि गर्छन् कि मान्छेले, विपक्ष एकदम कमजोर भएको, अब अनपपुलर भएको, आफू पपुलर त्यस्तो त छैन। अहिले सरकार पपुलर छैन, दुइटै भए पनि सरकार एकदमै अनपपुलर छ, धेरै सङ्कटबाट गुज्रिरहेको छ, धेरै आरोप छ, भ्रष्टाचारको आरोप छ, अनियमितता आरोप छ, पेन्डिङ छ, मुद्दा चाहिँ त्यसै पेन्डिङ छ, अख्तियारमा पेन्डिङ छ, सिआइबीले पनि गर्न सकेका छैन, आफूले आफूले गर्न सक्छ। त्यस कारण मैले यी ठुला दलहरू चुनावमा जाने हिम्मत गर्दैन। ठुला अरू साना दल रास्वपा यिनीहरू अथवा माओवादीहरू चुनावमा गयो भने फाइदा छ, किनभने यसै पनि तल छ, उनीहरूको सङ्कटमा खेलेर प्रतिपक्ष चाहिँ चुनावमा जान खोज्नुपर्छ। तर सत्तापक्ष कम चुनावमा जाने भनेको ऊ कमजोर बेलामा जाँदैन। त्यही एभोइड गर्न, चुनाव कम ढिला गराउनको लागि सबै भएको यो। यदि तपाईँ देशको लागि जनताको हितमा तपाईँ गर्नुहुन्छ भने यसो यस्तो चाहिँ नि निष्क्रिय जस्तो कामै नलाग्ने संसद, कामै नलाग्ने मन्त्री सरकार बनाउनुभन्दा चुनावमा गएर नयाँ म्यान्डेट नयाँ जोस हुन्छ भन्ने चाहिँ बुझिन्छ कि चुनावमा जानु ठिक हुन्छ। तर कसले चुनाव गर्ने त भन्दा अब सरकार बन्ने सम्भावना छैन कुनै पनि हालतमा भन्दाखेरि मात्रै चुनाव हुने हुनाले अहिले सरकार बन्ने सम्भावना छैन भन्न सकिँदैन यही परिस्थितिमा।
भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर रवि लामिछानेको पार्टी फुटाउँदैछन् भन्ने पनि सुनिन्छ कि होइन? त्यो त्यो त्यो
अनि कुनै पनि फुट्छ, मैले त सुनेको त अब दुईवटा अलि हामी अलि बलियो छौँ भने जस्तो अरू पनि फुट्न सक्छ होइन। अहिले एकछिन मान्छे मैले यसो हेरेको नेपाली काङ्ग्रेस यदि यो आयो भने शेखर समूह पनि बलियै छ। अब शेखर समूहलाई विश्वासमा नलिकन शेरबहादुरले पार्टी फुटाउने हकमा पुग्यो भने फेरि काङ्ग्रेस फुट्यो भने के गर्ने? किन शेरबहादुर देउवाको सबैमा ऊ पनि निकै आलोचित छ पार्टीभित्रै। त्यसमा म त के देख्दिनँ भने यो अध्यादेश ल्याएर एउटा दलको हितको लागि मात्रै चाहिँ नि गरिदिन्छ शेरबहादुरले भने मलाई विश्वास चाहिँ लाग्दैन।
शेरबहादुर देउवाकै कारणले गर्दाखेरि यो अध्यादेश चाहिँ रुक्यो भन्ने छ, त्यो कुरा चाहिँ कति सत्य
मलाई लाग्छ शेरबहादुरको देउवा भित्र के नेपाली काङ्ग्रेसको पार्टीभित्रको चाहिँ मत छ नि, जस्तो शेखर कोइराला मानिएको छैन, हुँदैन त्यो भनिसकेपछि त शेरबहादुरले शेखर कोइराला माइनस गरेर सरकार बनाउँदा मन्त्री बनाउँदा पो माइनस गर्ने, त्यो त त्यो इस्यु त ठुलो इस्यु भएन। त पार्टी नै फुट्ने फुटाउने इस्युको मुद्दा अध्यादेश आएर त्यसको जो चार्ज छ नि काङ्ग्रेसमा पनि त लाग्नेवाला छ नि त। त्यो स्थितिमा त फेरि शेखरको काउन्टर छ नि त्यहाँ। फेरि मलाई लाग्दैन कि शेखरले मान्छन्।
भने
यदि नमानी नमानी गऱ्यो भने फेरि पार्टी फुट्ने त जो पनि फुट्न सक्छ, हुनसक्छ, प्रधानमन्त्रीको अधिकारको कुरा हो। अब फेरि राष्ट्रपति पनि छन्, फेरि एकाउन्ट चेक पनि छ, पहिला जस्तो होइन,
यो साना दललाई फुटाउन चाहिँ कति सजिलो देख्नुहुन्छ तपाईँ?
सजिलै छ। किन साना दलले फुटी फुटी आएकै हुन् होइन, भन्ने त होइन। नेपालको सबै कम्युनिस्टहरू पनि धेरै फुटेको, काङ्ग्रेस एकचोटि फुटेको देखिन्छ एक होइन, जम्मा जम्मी फुटेको, आफै आएर मेन स्ट्रिममा आएपछि सक्यो।
शेरबहादुर देउवाले नै होइन?
तर फुट्ने सम्भावना छ, तर पहिला फुट्दाखेरि झन् गाह्रो थियो त फुट्यो। अब सहज बनाइदिएपछि त के भने सबैमा नेतृत्व पद पावर अब भित्र गएपछि मात्रै सब थोक हुन्छ, सत्ता सबै थोक भन्ने भावनामा सांसदहरू हिँडिसकेपछि उसले त अब आफ्नो अवसरको लागि त यदि त्यसमा वैकल्पिक नेतृत्वहरू तयार छ भने फुट्ने सम्भावना सबैको छ
यी साना दलले सरकार स्थिर हुन, देशलाई आर्थिक रूपमा सम्पन्न गराउन सहयोग गरे या फेरि असहयोग गरे?
होइन। उसले के को सहयोग असहयोग, बहुमत भएन भने चुनाव गएर बहुमत ल्याउने, भएन भने संयुक्त सरकार चलाउने नि इन्डियामा
यो साना दलहरूले गर्दाखेरि सरकार स्थिरै हुन दिएनन् भन्ने पनि
होइन। स्थिर अस्थिर त आफै छन् नि। चुनाव तपाईँले जुन व्यवस्था ल्याउनु भएको छ, जुन प्रणाली ल्याउनु भएको छ, त्यसमा यही नतिजा आउँछ, यसमा के अचम्मको कुरा हो? तपाईँले ल्याएको व्यवस्था के हो? बहुमत ल्याउने व्यवस्था त होइन, समानुपातिक होइन। कहिले आयो यो संविधान आएदेखि कहिले बहुमत आएछ कसैको?
छैन।
त्यही एकचोटि पहिला आएको, त्यसपछि आएछ। एकचोटि गिर्जाको बेलामा आएको फुट्यो, फेरि कृष्णप्रसाद भट्टराईको बेलामा कृष्णप्रसाद भट्टराईको नेतृत्वमै बहुमत आएको, त्यो पनि फुट्यो, त्यसपछि आएको छैन नि। तपाईँ कहाँबाट यहाँ नेपालमा नहुने कुरा कल्पना गरेर बस्यो। अब झन् दिँदैन, किनभने धेरै अधिकारहरू, धेरै इस्युहरू सतहमा आइसकेका छन्, जुन इस्युको कसैले समाधान गरिसकेका छैन। झन् इस्यु समस्याको मुद्दाहरू थपेको थपै भएको हुनाले अब फेरि बहुमत आउने सम्भावना अब छैन। बहुमत आउनेले एकदमै नेता पनि नवीन नेता, एकदम ठुलो आन्दोलनबाट विश्वास जगाएर, जनताको विश्वास जगाएर आएको होइन, एउटा क्यारिस्मेटिक लिडरसिप लहर आएको हुनुपर्छ कि। अलिकति लहर गएको चुनावमा आएको, तर कतातिर लहर आएको भन्दा स्वतन्त्रपट्टि, राजसभाप्रति लहर त आएको, नभए त यो जुन सङ्कट आएको छ, यो सङ्कट चाहिँ नि त्यो लहरले ल्याएको सङ्कट हो नि, कोही पार्टीले ल्याएको, नेताले ल्याएको सङ्कट होइन। हामी सबै चाहिँ नि वैकल्पिक सरकार, वैकल्पिक फोर्सहरू चाहिन्छ। पुराना दलहरूको भित्र चाहिँ नि लोकतन्त्र भएन, त्यहाँभित्र युवाहरू कुण्ठित भए, अवसर दिएन, आफूले जहिले पनि सत्ता छोडेन भन्ने मुद्दा त हो नि त। अहिले पनि त्यो मुद्दाको हकमा त पुरानो दलहरू कमजोर छन् नि।
अब जस्तो केपी शर्मा ओलीलाई त्यो भान होइन, अनुभव त्यो रियलाइज भएको छ कि भएको छैन, कस्तो देख्नुहुन्छ?
होइन, यस्तो छ, उहाँलाई उहाँ के भने उहाँ अध्यक्ष हो, पार्टी चलाउनु परेको हुनाले अब उहाँले आफ्नो स्वरले पार्टी चलाउनुहोस् भने हो नि त। योभन्दा अर्को तरिकाले पार्टी चलायो भने केही पनि हैसियत हुँदैन यो पार्टीको, अथवा मेरो पनि हैसियत हुँदैन भन्ने उहाँलाई लागिरहेको छ।
अहिले जस्तो उहाँ होइन मिनबहादुर गुरुङ भाटभटेनीका मालिक, जसको दानको जग्गाबाट एमालेको पार्टी कार्यालय बन्ने भन्ने कुरा आएपछि विवाद बाहिर पनि भयो, पार्टीभित्र पनि भयो, तर उहाँ चाहिँ स्वीकार गर्न चाहनुहुन्न होइन। यो स्वभावले चाहिँ कतिको हानि या फेरि फाइदा के गराउँछ नेकपा एमालेलाई?
कार्यकर्ता त अब ल त्यो बोल्न सक्दैन होइन, खास के भने जनतामा जान तत्कालै परेको भए त ठुलो हानि पुगिसक्यो कि, जनतामा जाने त अझै ठेगान छैन, 84 भन्दैछन्। त्यसैले त्यो जब त्यो बिचमा केही गरिकन फेरि जनतालाई आफ्नो पक्षमा पार्न सकियो भने फेरि अहिलेको भन्दा नराम्रो हुँदैन भन्ने त चाहिँ लागेको छ। तर यो आफैमा कानुनी हिसाबले, सिद्धान्त हिसाबले, नैतिक हिसाबले, अन्तर्राष्ट्रिय मान्यताको हिसाबले यो त गलत काम हो। उहाँको विरुद्धमा नेपाल सरकारले वादी भएर उहाँ प्रतिवादी मुद्दा छ, अदालतले पनि उहाँलाई कसुरदार ठहर गरिसकेको छ। होइन, यो सबै हेर्दा त कहाँ त्यसरी तपाईँ लिन मिल्छ? सरकारले त, सरकारमा भएको दलले त्यो त मिल्दै मिल्दैन, गर्नै हुँदैन। अब तर कानुन अनुसार त्यस्तो मिल्दैन भनेर बदर गर्ने यो गर्ने अधिकार छ कि छैन त? केही पनि छैन फेरि। त्यो भएर त्यस्ता
भनेपछि
अब इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भर्त्सना गरिसक्यो। योभन्दा अघिल्लो बेला पनि ओलीकै सरकारको बेलामा उहाँ चाहिँ नि भ्रष्टहरूलाई संरक्षण गर्नुहुन्छ भनेर भएकै त ट्रान्सपेरेन्सी इन्टरनेसनलको मूल थिमै त्यही थियो
अब केपी शर्मा ओली त भ्रष्टाचारीको म मुखै हेर्दिनँ भन्नुहुन्छ, फेरि व्यवहार चाहिँ त्यस्तो हुँदैन किन?
होइन। बोल्ने कुरा त एउटा हो नि, बोल्ने कुरा त कसले हेर्छु भन्छ र, कोही बोल्छ कोही बोल्दैन। बिना भ्रष्टाचारको देशै राजनीति चलाएको छैन, पार्टी चलाएको छैन, देशै चलाइसकेको छैन। बुझ्न भनेपछि त्यहाँ तपाईँले हेरे कि नहेरेर के गर्ने? हेरे भने पनि नहेरे भने पनि नहेरिकन सुकेको छैन, हेर्दैन भने पनि कसैले हेर्छु त भन्नै मिलेन।
अब पार्टीभित्रका नेताहरूलाई चाहिँ स्पष्टीकरण होइन, 10 दिने अल्टिमेटम दिएको छ, त्यो कुराहरू चाहिँ पार्टी नेतृत्वले रियलाइज गर्नु पर्थ्यो या फेरि ठिक गरे कि बेठिक?
एक सत्र छ, एक सत्र छ त्यो त्यहाँ त मभन्दा कोही पनि ठिक, म मात्र ठिक छु भन्ने छ नि त। घटना भइसकेपछि पार्टी अब कार्यकर्तालाई कसरी लिन्छ दलका नेताले होइन? त्यहाँका यो पनि सामान्य कार्यकर्ता अल्लारे मान्छे त होइन, अलि पढे लेखेका पठितै मान्छेहरूले बोलेका छन्। अब हरेक मान्छे उनीहरूको कुरा पनि सही छ कि सही हो भन्ने कुरा रियलाइज नगर्ने भन्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र, आन्तरिक स्वच्छता कस्तो छ भन्ने कुरा त फेरि बाहिर आइहाल्यो नि त। हामीलाई त उनीहरूको कार्यकर्ता राख कि गर कि पार्टी फुटोस् कि टुटोस् हामीमा त छैन, तर हामीले के कसरी पार्टी चलाउँदो रहेछ, कसरी भित्र चाहिँ संवाद नहुँदो रहेछ, कसरी अब एक सुरले हिँडेर सबैलाई चाहिँ पुरै जहाजलाई चाहिँ नै दूषित बनाइदो रहेछ भन्ने कुरा जनताले देखे कि तर त्यो त फाइदा त भएको छैन। अब एउटा सत्तारूढ दल, प्रधानमन्त्री भएको दल त्यसो गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो भएको छैन। लोकतन्त्र यो कम्युनिस्टहरूलाई यो लोकतन्त्रवादी हुनै सक्दैन भन्ने मान्यतामा प्रमाणित गरे जस्तो हुन थालिरहेछ होइन। अब यो सबै कसलाई हुन फाइदा छ भन्दाखेरि पुरै कम्युनिस्ट आन्दोलनलाई नोक्सान छ, दललाई नोक्सान छ, देशलाई नोक्सान छ, सरकारलाई नोक्सान छ, पुरै राजनीतिक माहौलमै नोक्सान छ नि। यस्तो कहाँ यो अब नेपालको जनताले त भोट एक ठाउँ त हाल्छ, भोट हालेर सरकार बनाउँदै के गर्दैमा त्यो एकदम एकदम प्रिय सरकार, माया गरेको सरकार त छैन। सरकार त जुन एउटा त जन्मिन्छ, त्यो सरकार त सरकारै हो, जुन सरकारले सरकार हो, जनतालाई चाहिँ चासै छैन। जनतालाई चाहिँ खालि आलोचनात्मक दृष्टिकोणले अथवा विरोधगत दृष्टिकोणले हेरिरहनु परिरहेको छ भनेर राजनीति र गर्न सजिलो अथवा सरकार चलाउन चाहिँ नि प्राविधिक रूपले उही भए पनि एउटा एउटा जनसमर्थन एउटा धारणाको हिसाबले त धेरै गाह्रै छ, गाह्रो त।
अब जस्तो केपी शर्मा ओली होइन, केही समय अगाडि चाहिँ रवि लामिछानेलाई क्लिन चिट दिने मान्छेहरूमध्येका एक हुन् होइन, अहिले चाहिँ ग्रिन सिग्नल दिए भनेर पनि कुराहरू आइरहेको छ कि उनलाई पक्रनको लागि, यसमा कति सत्यता होला?
अनि यस्तो छ प्रतिवेदनहरू पहिला पनि उहाँको विरोधमा जारी त परेकै छ नि, अगाडिदेखि कुरा हो। उहाँकै सरकार उहाँकै पार्टी संलग्न भएको बेलामा पनि सुरुमा पनि गृहमन्त्री उहाँले नै बनाएको, पछि अब त के भने एउटा रवि लामिछानेलाई भित्र गरेर बाहिर गरेर स्वतन्त्र आन्दोलन, राजनीतिक मुद्दा होइन अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नियन्त्रणमा हुन्छ भन्ने कुरा चाहिँ अब छैन है। यो त जनताले बनाएको हो नि, जनताको लहरले बनाएको हो नि। एउटा नेतृत्व, मैले नेतृत्वहरूले के ठान्छ नि मैले गर्दा भएको भन्दा त त्यस्तो हुँदैन कि नेतृत्वले जनताको भावना ट्याक्क समात्यो भने त्यो नेतृत्व बन्ने हो, त्यो आएको हो नि। त्यस कारण त्यो जति गर्यो मलाई लाग्छ त्यति नै नोक्सान छ कि पुरानो दललाई। अब त के बताउँदैन भने सबै आफू त्यस धुमधाम गरेर सब लुट खरोच गर्ने, केही नभएको मान्छेलाई फसायो भन्ने किसिमको जनतामा भएपछि अदालतदेखि सबैलाई पनि के गाह्रो हुन्छ भने जे फैसला गर्दा पनि अदालतलाई अब दोष आउने सम्भावना हुने भएको अदालत पनि फटाफट फैसला गर्नेमा जाँदैन कि, किनभने नेपालको हामी हेरिरहेछौँ जे गरे पनि आरोप आउँछ भने किन मेला खाँचो छ यो एउटा कागज बनाउनु। तपाईँ देख्नुभयो नि सन्दीप लामिछाने पल्साको कत्रो लामोसँग घुम्दा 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 माहौल ठिक्क भएपछि फैसला भएको छ नि। अब अहिले त गएर त अब सुनाउँदैन होइन, पुनरावेदन नगर्ने भयो होइन भन्दै त्यो स्थिति पनि आउन सक्छ कि।
सेलाउनु पर्यो।
त्यसमा यो के हो भने यो सबै राजनीतिक खेल हो, चेसको गोटी हो, कसले कतिखेर कसरी खेल्छ त्यो अनुसार जान्छ। कोही पनि जित्न सक्छ, कोही पनि कि चेसमा हार्न सक्छ। तर यो मुद्दा चाहिँ नि जनतामा गएको हुनाले जनताले चाहिँ नि नेताहरूले के भन्छ, कसैले उसलाई जेल हाल्यो अथवा नहाल्यो, कसैलाई गरे भन्दैमा जनताको भावना फेरिने मैले अवस्था देख्दिनँ।
अब जस्तो अहिले लोकप्रिय नेताहरूमा बालेन शाहलाई पनि छुटाउनु हुँदैन होइन, महानगरको निर्णयहरूमा केपी ओली मुख्य बाधकको रूपमा जहाँ पनि देखिरहेको छन्, एमाले सिङ्गो पार्टी नै होइन, यसरी एउटा महानगरको मेयरप्रति यत्रो ठुलो पार्टी होइन खनिँदाखेरि चाहिँ जनतालाई पनि त्यो अलिक पाछे भइरहेको छैन कि यो हुनुपर्ने चाहिँ के थियो?
होइन, यो त सरकारको तह सरकार त सबै एउटै हो नि, व्यक्तिहरू फरक होला होइन।
तिनै तहका।
त्यो अहिले सरकार, नेपाल सरकार जुन बनेको छ 24-25 जना मन्त्री, त्यो सबै पनि कहाँ मेलमिल्ती छ र? काङ्ग्रेस र एमाले मिल्ने पार्टी हो र? मिलि त रहेछ। यो परिस्थिति, राजनीतिको परिस्थितिले बाध्यताले मिल्नु पनि पर्छ। कहिलेकाहीँ म अब सरकारमा छु, मैले भनेको भएन भने म सरकारमा गएको के काम भनेर अलिकति अर्कोपट्टि कडा के भन्छ त्यो प्रस्तुति पनि हुनसक्छ। अहिलेको सरकारको स्थानीय सरकारसित अथवा कसैसित अच्छा प्रदेश सरकारसित राम्रो किसिमले चाहिँ नि डिल गर्ने किसिमको चरित्र छैन के। म ओलीजीमा छैन, ओलीजीले लाद्ने हो, मैले भनेको हुने हो भन्नेसम्म उहाँ निर्णय गर्दा पनि हो। तर सबैलाई मिलाउँछु, सबैलाई पकाउँछु, सबैलाई चाहिँ डेमोक्रेटिक तरिकाले भन्छु, म कन्भिन्स गर्छु अथवा उनीहरू कन्भिन्स हुन्छ भन्ने त छैन नि त। काम गर्ने शैली त्यस्तो छ कि तपाईँ शैली जब त्यस्तो हुन्छ भने द्वन्द्व चाहिँ बढी हुन्छ। काम त गर्छन् तर द्वन्द्वको साथसाथै काम गर्दाखेरि फेरि त्यो कामको पनि जुन मिलेर अथवा हुनुपर्ने काम राम्ररी हुनु र द्वन्द्व गरेर हारजितमा जानु भनेको फेरि त्यो त राम्रो हुँदैन।
अब काठमाडौँ भन्दा कम यो ललितपुर महानगरपालिका उपमहानगरपालिका पनि कम छैन होइन, विकास सरसफाइको दृष्टिकोणले यहाँ चाहिँ कुनै लडाइँ झगडा भएको सुनिँदैन। काठमाडौँ महानगरपालिकाभित्र मात्रै किन सुनिन्छ?
यस्तो भयो यहाँको मेयर अब त्यो कामको भन्दा पनि त्यहाँ चाहिँ नि एउटा राजनीतिक परिवर्तन, दिशा परिवर्तन गर्नको लागि उब्रेको नेतृत्व भयो नि त। यो त पुरानै मान्छेहरू हुन्, काम त अब यहाँ राम्रो काम हुन्छ। ललितपुरलाई मैले सबभन्दा राम्रो मध्येको जिल्ला के भन्छ पालिका भन्छु कि यो धनगढी, भरतपुर, भक्तपुर यी अहिले राम्रो काम गर्ने पहिलेदेखि राम्रो भइरहेको हुँदैन।
यहाँ चाहिँ सरकारसँग टसल नहुने, काठमाडौँ
किनभने एक त यो राजधानी होइन, पहिला कुरा काठमाडौँ हो राजधानी होइन, राजधानी होइन। अब काठमाडौँको मेयर भनेको लगभग लगभग प्रधानमन्त्री जस्तै हो कि, लगभग के भन्नु भने प्रधानमन्त्रीभन्दा दुईवटा प्रधानमन्त्री छ भन्ने हिजो त आफ्नो कार्यकर्ता थियो र नोकर जस्तो हुन्थ्यो, अब चाहिँ नि उहाँहरूको टसल लिने साइड बाई साइड बराबर समान हैसियतको मान्छेको बिचको टसल हो कुरा।
दुईटा लडाइँ गर्छन् भनेपछि त स्तर एउटै देखिरहेछ।
हिजो टसलै हुँदैन थियो, जे जे लाएर जे जे भन्यो अब के विद्यारत्न साके के साके, यिनीहरूको केही न केही, ओलीको अगाडि त केही पनि केही काम गरेर त केशव विस्ता पनि ड्याङडुङ गर्थ्यो, तर त्यतिखेर पार्टी अलि अर्कै पार्टी थियो, अर्कै काम गरौँ गरेर देखाउँ जनताको मन जितौँ भयो। अब त्यो छैन, अब जनताको मन जित्दैन, तिगडमबाजी गरौँ जितौँ सत्तामा जाउँ जे मलाई गरौँ भन्ने किसिमको राजनीति एउटा सोच प्रणाली विकास भएको छ क्या अहिले।
अब जस्तो कम्युनिस्टतिरका नेताहरूको होइन अभिव्यक्तिहरू सुन्दाखेरि अब एमालेबाट छुटिँदाखेरि गलत गरिएछ होइन, कम्युनिस्टहरू एकजुट हुनुपर्छ, एकता हुनुपर्छ भन्ने कुराहरू हरेक सबै कम्युनिस्ट पार्टीहरू साना ठुलामा सुनिन्छ। त्यो कस्तो दुई दलीय व्यवस्थाको एउटा आधार बन्दै गरेको हो कि यो कम्युनिस्टहरू एकजुट हुनै साँच्चै खोजेका हुन्?
होइन, कम्युनिस्टहरू धेरै पहिलादेखि फुटेको कुराले गैर कम्युनिस्टले नेपालमा अल्पमत भए पनि सरकार चलाउँदै आएको, क्लियर राज चलाएको।
राज
के तपाईँ देख्नु हेर्नु भने नेपालको सबै भोट यताउता हेर्नु भने दुई तिहाई जस्तो कम्युनिस्टहरूकै कब्जा छ, नमिले पनि बाँकी बचेकोले अब त्यो हेर्नु भने अल्पमतले सरकार चलाइरहेको थियो। अब कम्युनिस्ट मिल्दाखेरि अलिकति कम्युनिस्ट मिल्यो भने त्यो धेरै मान्छे मिलेको हुन्छ, अलिकति प्रतिनिधित्व हिसाबले अलिक बहुमतीय नै हुन्छ। त्यो त उनीहरूलाई थाहा नभएको अहिले थाहा छ। त मिल्ने भन्ने कुरा र मिल्नुमा फरक छ नि त। मिल्ने त
बाधक चाहिँ के छ उनीहरूमा?
बाधक छैन के भने सबैको आफ्नो आफ्नो नेतृत्वले गएको हुनाले अब नेतृत्वको टसल छ के, सिद्धान्त नीति जनतासित के घोषणापत्रमा के भने के बाचा गरे, अनि मैले अहिले सरकारमा गरेकै गरेन, जो दलसित प्रतिद्वन्द्विता गरेर चुनावमा गयो त्यही दलसित मिलेर आएर सरकार बनायो भन्दा नीति नैतिकता सिद्धान्त त कोलाप्स, अब खालि पदको मात्रै कुरा भयो होइन। त्यही पदको कुरा भइसकेपछि सबै दलमा त्यो पदैको कुरा आइसकेपछि अब त्यो कम्युनिस्टहरूमा त तँभन्दा म जान्ने, तँभन्दा यो ठिक यो ठिक, के के त्यहाँदेखि त्यहाँका तपाईँको शब्दावली हेर्नुभयो भने के के शब्दावली हुन्छ हामी कहिले बुझ्न सक्दैनौँ, के बात के बादी के बात के, त्यो गर्दा एक्लै अर्काले खुब आच्छो गद्दार सद्दार भनी भनी इतिहास तपाईँ पढ्नुभयो भने कम्युनिस्टको इतिहासमा खालि द्वन्द्व गरेका छन् आफै। 15-20वटा त कम्युनिस्ट पार्टी अहिले पनि दर्ता, 20-25वटा कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता छ कम्युनिस्ट पार्टी नै।
कम्युनिस्ट नाम कहिले कहिले मिलेको छैन समाजवादी भन्न, तर कम्युनिस्ट धाराबाटै आएका कम्युनिस्टकै विचारशैलीमा 20-25वटा पार्टी छ नि त। गएकोमा पनि 15, 16, 17, 18वटा थियो अरे। हेर्दाखेरि मैले यसो गर्दै मूल मूल मात्र हामी नाम अरू पनि थुप्रै पार्टी छ। त्यस कारण यो नेपाल यो विविधता भरेको वैचारिक विविधता पनि धेरै भयो। यो विदेशहरूका विभिन्न सिद्धान्तहरू पनि यहाँ त्यस्तै अनुसारको यहाँको स्कुलिङ भएको पनि छ। कोही रसियन कम्युनिस्ट, कोही कोरियन कम्युनिस्ट, कोही चाइनिज कम्युनिस्ट होइन। अब रसिया कोरिया कम्युनिस्ट कहाँ पुगिसके, कुन सिद्धान्त भइसक्यो, यहाँ हामीले हिजोकै ह्याङओभरले हिजोकै गएर विवाद गरेर बसिरहेको हुनाले त्यो विवादको त्यही नेतृत्व त छन् कि फेरि यी नेतृत्वहरू जबसम्म सकिँदैन, चुनावबाट होइन कि यो भौतिक शरीरै जबसम्म सकिँदैन तबसम्म विवाद चलिरहन्छ। यदि भौतिक शरीर सकेको दिन यो हिजोको विरासत लिएर बवाल हुँदैन। अनि मिल्नु पऱ्यो मिल्छ, नमिल्नु तर पनि के भने हामी संसदलाई महत्त्वपूर्ण बनाउनुपर्छ, चुनावलाई महत्त्वपूर्ण बनाउनुपर्छ, व्यक्ति पार्टीलाई बनाउनु हुँदैन। अमेरिकामा हेर्नु भने दुई दल त छ होइन, तर के भने त्यो दुई दलमा त्यो तपाईँको हुई भन्ने पनि हुँदैन। त्यो इस्यु लिएर जाने हो, जसले इस्यु लिएर अर्कोले पनि सहमत पनि गर्न सक्छ, आफ्नै पार्टीले विरोध गरेर भोट अर्कोमा पनि हाल्न सक्छ। त्यहाँ चाहिँ एक किसिमको जनताको रियल प्रतिनिधि हो कि त्यो पार्टीबाट लाइनबाट जान्छ। किन एउटा नीति यो गर्छ भने त राष्ट्रपतिले त्यसलाई भनेर मान्ने, राष्ट्रपति अध्यक्ष हुने केही पनि होइन। त्यो राष्ट्रपति अर्कै चुनावबाट हुन्छ, पार्टीले एउटा पार्टीले क्यान्डिडेट तय गर्छ, सकियो पार्टी। त्यसपछि 4 वर्षपछि बल्ल त्यो पार्टी ए अब चुनाव आयो भनेर पार्टी तात्छ। पार्टी त हेर त जहिले पनि पार्टी तात्छ, जहिले पनि दिनदिनै चुनाव आयो जस्तो के सबै के के नभएछ, वडा समिति बनाएछ, के समिति यस्तो छ कि आजै चुनाव भइहाल्छ कि भन्ने जस्तो गरी सक्रियता छ। त्यस्तो त हुँदैन संसारमा कुनै पनि ठाउँमा। राजनीति गर्ने बेलामा चुनाव गर्ने सेरोफेरोमा सक्रिय हुने, जहिले पनि सक्रिय हुने भनेको होल राजनीति हरेक प्रशासनिक सबै राज्यका सबै अङ्गलाई नियन्त्रण राख्नलाई सक्रियता हो त्यो। राजनीति गर्नलाई, सरकार बनाउनलाई, यो कानुनहरू बनाउनको लागि सक्रियता भएन, त्यो त बन्नै सकेको छैन, केही पनि भएको छैन होइन। केमा सक्रियता त? नियुक्तिमा गर्ने, राजदूत कब्जा गर्ने, संवैधानिक कब्जा गर्ने होइन, सिडीहरू कला हाल्ने, के यसैमा राजनीति भइरहेपछि त तपाईँले होल राज्य कब्जा गर्ने राजनीति हो नि त यो। त्यस कारणले जहिले पनि सक्रिय भइरहनु पऱ्यो कि हाम्रो जुन जहिले पनि हाम्रो रगत चलिरहेछ, सास चलिरहेछ नि, त्यस्तै उनीहरूले पार्टीलाई चलाइरहेछ कि त्यो त हुँदैन। अरू विकसित देशमा तपाईँको लोकतन्त्रमा कहिले पनि त्यसरी दिनदिनै पार्टी लाग्दैन कि सरकार छ नि काम सक्रिय गर्छ, यहाँ चाहिँ फरक भयो।
अब जस्तो हामी अन्तमा पनि छौँ होइन, अहिले देशको अवस्था हेर्दाखेरि तपाईँलाई ठिक लागेको बेठिक लागेको होइन, यी दुईवटा विषयमा थोरै आफ्नो मत आफ्ना दर्शकहरूलाई राखिदिनुहोस्।
राजनीति धेरै सङ्कटबाट गुज्रिरहेको थियो, देशै सङ्कट, आर्थिक सङ्कट पनि छ। आर्थिक सङ्कटको पछाडि धेरै रोजगारीको कृषि अर्थतन्त्र कोल्याप्स भयो। अब यहाँ जसलाई पनि मुद्दा हाल्न सक्ने, जसलाई पनि फसाउन सक्ने न्याय छैन। अब कर्मचारी तन्त्रमा चाहिँ नि त्यसमा मूल्याङ्कन छैन। अब कुनै पनि केही कुरा भयो काम चाहिँ कर्मचारीले गर्ने हो। अब नेताहरू चाहिँ सबै जोगिने, कर्मचारी विरुद्ध भ्रष्टाचारदेखि अन्य मुद्दाहरू हालिदिइराख्ने होइन। त्यसले गर्दा विदेशी दाती संस्थाहरूको अथवा विदेशी लगानी नआउने, दाती संस्थाहरूको पनि मुद्दा अब प्रोजेक्टहरूमा पनि नचाहिने नचाहिने मुद्दा हुने, विदेशी कम्पनीहरू आएर यहाँ गऱ्यो भने ट्रेड युनियन लगाइदिने, विद्यालय कलेजहरूमा सबै राजनीतिकरण गरिदिने, अब उपभोक्ता समिति के समिति वडा समिति गरिदिने, त्यस्तो स्थानीय तहसँग यो सबैले गर्दा देश चाहिँ ठुलो सङ्कटबाट गुज्रिरहेको छ। राजनीति छ ठुलो सङ्क्रमणबाट गुज्रिरहेको छ। त्यस कारण अहिलेको व्यवस्थाले ल्याएर यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई टिकाउने पनि टिकाउने योग्यता क्षमता चाहिँ नि अहिले जुन यी नेताहरूसित भएन। ल्याउनलाई त्यो सक्ने क्षमता भयो, तर अब यसलाई टिकाएर अगाडि लगेर यसलाई चाहिँ राम्ररी यसले फल दिइरहोस्, यसको राम्ररी यसको विकसित हुँदै जाओस् भन्ने क्षमता नभएको हुनाले कुनै पनि बेला राजनीतिक दुर्घटना हुनसक्छ। दुर्घटना कसको लागि भने यी पुराना नेताहरूको लागि दुर्घटना हुनसक्छ, देशको लागि राम्रो घटना पनि हुनसक्छ।
अब व्यवस्था परिवर्तन गर्न योग्य नेताहरू चाहिँ यो देशको अवस्था परिवर्तन गर्न योग्य छैनन्,
बस भएको त्यही देखियो।
के हुनुपर्ने?
खै त खै जे जे भन्नु त केही त भएन। के भयो भने अधिकार केन्द्रित भएर हामीले के भन्यौँ भने हामीसित अधिकार प्राप्त भयो भने सब थोक हुन्छ, बाटो बनाए पुल बनायो भने सब थोक हुन्छ भने त्यस्तो त होइन। तपाईँको हस्पिटल कस्तो छ चलेछ, हस्पिटल घर बनाइदिएर हुने होइन। त्यो हस्पिटल चलाउने डाक्टर नर्स र सिस्टम कस्तो छ, त्यसलाई दिने बजेट कस्तो छ, त्यो त भएन। देश जनताको आय आर्जन घटेको छ, सहरतिर केन्द्रित हुँदै गएको छ, गाउँ उजाड हुँदै गएको छ। गाउँलाई गाउँको विकास गर्छु भनेर हरेक ठाउँबाट मुद्दा लिएर आए, गाउँको विकास नभएको कारणले माओवादी जनयुद्ध पनि बन्यो। सहरमा त खास थिएन, गाउँमै थियो। अब यो सबै कुरा हेर्दाखेरि आज के भयो त? आज त भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सबै नेताहरूप्रति चार्ज छ। अब हकहरू, मौलिक हकहरू, प्रेस स्वतन्त्रताहरूमाथि पाएसम्म बन्देज लगाउन खोजिएको छ। कानुनहरू यस्तो छ कि कसैलाई पनि फसाइदिन सकिने कानुन छ, कसैलाई शङ्का लागे थुनिहाल्ने छ, अनुसन्धान गरेर सबै थुनेर बल्ल अनुसन्धान गर्ने छ। कस्तो संसारमा नेपाल मात्रै देश त्यस्तो हो जहाँ चाहिँ थुनेर अनुसन्धान हुन्छ, अरू देशमा अनुसन्धान गरेर अब थुन्नु पऱ्यो भने मात्र थुन्ने हो। के कुराले भन्दाखेरि निराशाको कुरा होला, तर यथार्थ कुरा यही हो। निराशा मान्नुपर्ने कुरा केही पनि छैन। हाम्रो जे नियति छ, जे भाग्य छ, जे कर्ममा छ, हामीले जे काम गरेको छौँ त्यसको नतिजा भोगेको, यसमा कुनै अचम्म मान्ने कुरा पनि छैन। अब रह्यो तपाईँ यो भड्कालोबाट कसरी मुक्ति हुनुहुन्छ हुने हो भन्ने त त्यो कसले जनतालाई सिकाउने भने त्यो सिकाउने चाहिँ नि नेताहरूले हो। जनतालाई सुशिक्षित गर्ने, आशा जगाउने, लोकतान्त्रिक पद्धति के हो, मौलिक हक भन्ने के हो, राज्यले कसरी संरक्षण गर्छ हैन, करप्सन भन्ने कसरी कन्ट्रोल गर्छ, त्यसैको लागि राजनीतिक दल चाहिएको। दल त कसरी करप्सन गर्ने, कसरी स्वतन्त्र हनन गर्ने, कसरी अर्कालाई फसाउने, कसरी पार्टी फुटाउने, कसरी पार्टी जुलाउनेमा लागेपछि अनि तपाईँको यत्रो राम्रो व्यवस्था हैन, सारा कुराको राम्रो फुलबुट्टा भरेर आएको व्यवस्थालाई चाहिँ कलास गर्न दिने भनेपछि त तपाईँले अब क्षमता त देखिएन, क्षमता भएन। बिगार्ने क्षमता र बनाउने क्षमता दुईवटा क्षमता चाहिन्छ। सबै मान्छेलाई कतिलाई बिगार्ने क्षमता हुन्छ, कतिलाई बनाउने क्षमता हुन्छ। बिगार्ने क्षमताको निरन्तर उनीहरूको निरन्तरता छ, बनाउने क्षमताको प्रवेश गर्ने चाहिँ पनि पाएको छैन। त्यो पार्टीभित्र पनि पाएको छैन, पार्टी बाहिर पनि पाएको छैन। त्यस कारण द्वन्द्व छ, राजनीतिक द्वन्द्व। र यसले चाहिँ तपाईँलाई यो राजनीतिक रूपमा ठुलो उथलपुथल, ठुलो परिवर्तन, ठुलो दुर्घटना भएर फेरि जाने लाइनमा मैले देखिरहेको छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँहरूलाई पनि।